यदि तपाईहरुलाई पनि यो नम्बर अथवा अरू कुनै अननोन नम्बरबाट कल अथवा मेसेजहरू आएको छ भने केयरफुल हुनुहोला। यो मान्छे ठग हो है। यो मान्छेको चाहिँ ठग्ने स्ट्राटेजी नै छुट्टै रहेछ है। यो मान्छेले चाहिँ कसरी ठग्ने रहेछ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ यसले किन्ने मान्छे बनेर सेलरहरूलाई हेर्दो रहेछ है। अब जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ सोसल मिडियाहरूको थ्रुबाट चाहिँ मान्छेहरू लिएर मान्छेहरूलाई चाहिँ नेटफ्लिक्स सेल गरिरहेको हुन्छु। अब यो मान्छेले कुन सोसल प्लेटफर्मबाट मेरो नम्बर पायो र मलाई मेसेज गरिरहेछ, टपअप अभाइलेबल भनिरहेछ। अनि मैले हजुर सर अहिले चाहिँ हामीसँग नेटफ्लिक्स बाहेक अरू केही छैन भनिरहेको छु। अनि त्यस पछाडि प्राइस भनेर मलाई सोधिरहेछ। अनि त्यस पछाडि नेटफ्लिक्सको प्राइस भन्नुभएको हजुरले भन्दाखेरि हो भनिरहेछ। अनि मैले मेरो नेटफ्लिक्सको प्राइसहरू अनि त्यो नेटफ्लिक्समा हुने क्वालिटीहरू सबै डिटेल्स पठाइदिरहेको छु। अनि त्यस पछाडि यसले मलाई के भनेको छ भन्दाखेरि ट्रस्ट इस्यु छ सर भनिरहेछ हैन। अनि त्यस पछाडि एउटा भिडियो पठाइदिरहेछ अनि विश्वासको लागि मलाई यस्तै खालको भिडियो बनाएर स्क्रिन रेकर्ड गरेर पठाइदिनु भनिरहेछ। यहाँ हेर्नु है, अब यसले यो भिडियो पनि कोबाट पायो थाहा छैन, कसलाई यसरी गर्यो र यो भित्र यसले जुन जुन नम्बरहरू पाइरहेछ त्यो नम्बरहरूको मान्छेहरूलाई कति स्क्याम गरिसक्यो त्यो थाहा छैन हैन। यसले अब त्यस पछाडि यसले यति भनिसके पछाडि मैले यसलाई प्रुफको लागि मैले जो जसलाई सेल गरेको थिएँ ऱ्यान्डम दुई तिनजनाको स्क्रिनसट गरेर पठाइदिएँ। हो, मैले त्यो स्क्रिनसट पठाउँदाखेरि मैले के मिस्टेक गरेँ भन्दाखेरि त्यो नम्बरलाई चाहिँ मैले छोप्नु मिस्टेक गरेँ। मैले त्यो नम्बर नछोपिकन हतारमा थिएँ त्यत्तिकै पठाइदिएँ नर्मल्ली। अनि त्यो अब जस्तै त्यस पछाडि मैले यो मान्छेलाई स्क्रिनसट पठाइदिएको थिएँ। त्यो स्क्रिनसट पठाइसके पछाडि चाहिँ यो मान्छेले के भन्यो भन्दाखेरि हजुर म विदेशमा छु, विदेशबाट छु, स्क्रिनसट खुल्दैन, भिडियो पठाउनुहोस् भन्यो। अनि मैले यतिमै बुझिहालेँ कि नर्मल्ली किन्नु आउने मान्छेले यसरी स्क्रिनसट खुल्दैन, विदेशमा छु, यताउता मलाई भिडियो चाहिन्छ यताउता यस्तो भनेर कोही पनि आउँदैन नर्मल्ली किन्ने मान्छे। मैले नेटफ्लिक्स सेल गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म यसरी यस्तो खालको मान्छे कहिले आएको थिएन। र यो मान्छेलाई मैले यहीँनिर शङ्का लाग्यो कि यो मान्छे पक्कै पनि स्क्यामर हो भनेर। त्यस पछाडि मैले म्यासेज डिलिट गरिदिएँ, त्यो सबै जुन स्क्रिनसट गरेको थिएँ त्यो स्क्रिनसट मैले डिलिट गरेँ, तर त्यो मान्छेले उसको फोनमा डाउनलोड गरिसकेको रहेछ। अनि यो मान्छेले मेरो जुन युजर थियो त्यो युजरहरूलाई चाहिँ मेरै स्क्रिनसट, मैले पठाएको स्क्रिनसट पठाएर उसले त्यो मान्छेहरूलाई चाहिँ तपाईँले पठाएको पैसा आएको छैन यताउता भनेर चाहिँ त्यो मान्छेहरूलाई ठग्ने कोसिस गरिरहेको रहेछ। यदि तपाईँहरू पनि कसैबाट केही चिजहरू किन्नुभएको छ अनलाइनमा अथवा चाहिँ तपाईँहरू सेलर हो भने चाहिँ तपाईँहरूले यो कुरामा ध्यान गर्नुहोला है त।